नमस्कार एवं हार्दिक स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र नवीनजीले। नागरिक सवालमा दिनहुँ हामी विविध विषयमा विविध प्रसङ्गमा कुराकानी गर्ने गर्छौँ र कुराकानीका प्रसङ्गहरूमा हामीले समसामयिक राजनीतिक घटनाक्रमदेखि लिएर समाजका अन्य विविध आयामहरूमा हामीले संवाद गर्ने गरेका छौँ। आज मैले राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीको सन्दर्भ पारेर कुराकानी गर्दैछु। एकजना अभियन्ता भरत बस्नेतसँग मैले कुराकानी गर्नेछु। त्योभन्दा अगाडि हिजोको प्रसङ्गलाई म थोरै अलिकति चाहिँ भन्न चाहन्छु। प्रतिनिधि सभाको विघटन भइसकेपछि हिजो शुक्रबार पहिलो पटक प्रधानमन्त्री केपी शर्मा ओली धनगढी आउनुभएको छ, उपत्यकाभन्दा बाहिर आउनुभएको छ र धनगढीमा हिजो केपी शर्मा ओली समूहको नेकपाले विशाल जनसभा आयोजना गरेको छ र त्यो क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले केही विषयवस्तुहरू सुदूरपश्चिम प्रदेशको विकासको विषयमा भन्नुभएका कुराहरूलाई म थोरै चाहिँ स्मरण गराउन चाहन्छु। गौरीभण्डा नाकालाई अन्तर्राष्ट्रिय नाकाको रूपमा विकास गर्न आफूले पहल गर्ने कुरा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ भने धनगढीको गेटामा स्थित गेटा मेडिकल कलेजलाई मेडिकल विश्वविद्यालयमा लैजाने भनेर पनि उहाँले चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ भन्नुभएको छ। यदि त्यसो भएमा सुदूरपश्चिम प्रदेशमा मेडिकल कलेज सञ्चालन गर्नुपर्ने यहाँको नागरिकहरूको सबैभन्दा एकदमै प्रतीक्षाको विषय र यो यसले चाहिँ मूर्त रूप पाउने चाहिँ देखिएको छ। र खास गरेर मेडिकल कलेज भन्दा पनि मेडिकल विश्वविद्यालय गेटामा सञ्चालन गर्न सकियो भने त्यो सबैका लागि सधैँका लागि एकदमै राम्रो हुने भन्ने कुराहरू पछिल्ला दिनहरूमा उठिराखेका छन्। स्वास्थ्य क्षेत्रका विज्ञहरूबाट यो कुरा चाहिँ आइराख्दाखेरि प्रधानमन्त्रीले पनि सम्बोधनको क्रममा गेटामा मेडिकल विश्वविद्यालय बनाउने जुन योजना सरकारको रहेको छ भन्नुभएको छ, यसलाई चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ। त्यसै गरी अन्य विकास निर्माणका कुराहरूमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले जुन चाहिँ ध्यानाकर्षण सरकारकै अथवा सङ्घीय सरकारकै ध्यानाकर्षण भएको चाहिँ मान्न सकिन्छ। यो विषयमा हामीले चाहिँ दिनेश खबरबाट पनि यो सबै समाचारहरू अपडेट गरेका छौँ। यहाँहरूले अन्य प्रसङ्गहरू, विकास निर्माण लगायतका अन्य प्रसङ्गमा यहाँहरूले दिनेश खबरमा गएर पढ्न सक्नुहुनेछ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले निर्मला पन्त को विषयमा भने एक शब्द पनि नखर्चेको भनेर चाहिँ हिजो हामीलाई पनि यो कुरा थाहा छ, खर्च गर्नु भएन। अधिकांश समय यो चाहिँ अर्को गुटका प्रचण्ड माधव कुमार नेपाल गुटका नेताहरूको आलोचना गर्नमै खर्च गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले सुदूरपश्चिमको विकासका विषयमा पनि केही कुरा चाहिँ भन्नुभएको छ। अब त्यो भनेको कुरालाई कार्यान्वयनमा लिनको लागि सरकारले तदारुकता देखाओस् भन्ने सुदूरपश्चिमेली नागरिकहरूको चाहना रहेको छ भनेर भन्न सकिन्छ। र आजको नागरिक सवालमा मैले टेलिफोनमा कुराकानी गर्नेछु काठमाडौँमा रहनुभएका एकजना राष्ट्रिय एकता दिवसका अभियन्ता अभियानकर्ता भरत बस्नेतसँग मैले कुराकानी गर्नेछु। त्यसपछि उहाँसँग कुराकानी गरिसकेपछि तपाईँहरूका टेलिफोन कल लिनेछु। विविध प्रसङ्गमा हिजोकै प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनको अथवा यो जनसभाको विषयमा, त्यसपछि राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीको अवसरमा पनि यहाँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ भनेर भन्न चाहन्छु। विगतका वर्षहरूमा राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीलाई सरकारी तौरबाटै धुमधामसँग मनाइने गरिन्थ्यो, तर केही वर्ष यता यसको चाहिँ सार्वजनिक बिदा पनि कटौती गरिएको छ, जसप्रति सर्वसाधारणको विरोध रहँदै आएको छ। हामी कुराकानी गर्नको लागि टेलिफोनमा जोडिएका छौँ सामाजिक अभियानकर्ता एवं राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीलाई चाहिँ यथावत राख्नुपर्छ भनेर बोल्दै र अभियान चलाउँदै आउनुभएका काठमाडौँमा रहनुभएका भरत बस्नेत हामीसँग टेलिफोनमा जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
म ठिक छ, तपाईँलाई कस्तो?
हामी पनि आराम छौँ र सोही चाहन्छौँ। मैले यहाँसँग निवेदन गर्न चाहे, श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा 279औँ राष्ट्रिय एकता दिवस पुस 27 गते मनाइँदैछ, तर त्यो जनस्तरबाट मनाइँदैछ, सरकारी स्तरबाट त्यस्तो कुनै अब दिवस मनाउने भन्ने अहिलेसम्म जानकारीमा छैन। तपाईँलाई यो विषयमा चाहिँ अब तपाईँले अभियान चलाउँदै आइराख्नु भएको छ। यो पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको सन्दर्भ यसलाई चाहिँ मनाइराख्नुपर्ने, सरकारी तौरबाट यसलाई चाहिँ मनाउनु पर्ने आवश्यकता चाहिँ किन ठान्नुहुन्छ यहाँले?
यो विशेष गरेर 2057 सालदेखि मैले यो नागरिकका तर्फबाट अगुवाई गरेर पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउँदै आएको हो हामीले, होइन? 57 सालदेखि। त्यति बेला सार्वजनिक बिदा पनि दिने गरेको थियो, सरकारले मनाउँथ्यो पनि, तर नागरिक स्तरबाट मनाइँदैन थियो। र के देखियो भने नेपालमा विभिन्न वाद विवादहरू छन्, नेपालमा विभिन्न विचारहरू चाहिँ छन्। जस्तो यहाँ चाहिँ कार्ल मार्क्सको विचार पढाइन्छ, लेनिनको विचार पढाइन्छ, माओको विचार पढाइन्छ। तर यो राष्ट्र निर्माण गर्ने राष्ट्र निर्माता बडा महाराजा पृथ्वीनारायण शाहले अन्तिम समयमा आफ्ना भाइ भाजा समक्ष केही विचारहरू चाहिँ प्रवाह गर्नुभएको थियो, जसलाई हामी दिव्य उपदेशको रूपमा हामी बुझ्छौँ। त्यो दिव्य उपदेश भनेको चाहिँ संसारकै सबैभन्दा जेठो विचार हो। त्यसमा प्रजातन्त्र पनि छ, त्यसमा समाजवाद पनि छ, त्यसमा समावेशिता पनि छ, सबै सबै किसिमको चाहिँ सम्बोधन छ। र त्यसलाई चाहिँ हामीले जनस्तरमा ल्याउनुपर्छ, नेपाली जनजनले त्यो बुझ्नुपर्छ, पृथ्वीनारायण शाहलाई बुझ्नुपर्छ, पृथ्वीनारायण शाहको योगदानलाई कदर गर्नुपर्छ, सम्मान गरेर मात्रै हामी सम्मानित हुन्छौँ भन्ने हिसाबले जनस्तरमा 57 सालदेखि ल्याइएको हो। र 62-63 पछि जब नेपालमा एउटा परिवर्तन भयो, परिवर्तनपछि त्यो परिवर्तन त्यसको पहिलो सरकार गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा भएको सरकार, कृष्ण सिटौला त्यति बेला गृहमन्त्री थिए, उनीहरूले चाहिँ राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई खारिज गरे। त्यो दुर्भाग्यपूर्ण थियो। र अब अहिले आएर जस्तो पुस्ता चाहिँ राष्ट्रिय एकता दिवस चाहिँ सरकारले मनाएको छ, मान्यता दिएको छ, तर सार्वजनिक बिदा पनि दिएको छैन। तर त्यसमा पृथ्वीनारायण शाह जोडिएको छैन। त्यसैले हाम्रो अभियानले चाहिँ के गरेको छ भने आम मानिसहरूमा, आम नेपालीहरूमा पृथ्वीनारायण शाहको योगदानलाई कदर गरौँ, उहाँका विचारलाई हामी सम्मान गरौँ र त्यो विचारका आधारमा हामी अगाडि बढौँ र सँगसँगै राज्यले जुन अपमान गरेको छ पृथ्वीनारायण शाहप्रति त्यो सम्मानित होस् भनेर हामीले दबावमूलक कार्यक्रमहरू गर्दै आएका छौँ।
अब यो चाहिँ राष्ट्रिय एकता दिवस भनेर चाहिँ अब लेख्ने क्यालेन्डरमै कुनै औपचारिक कार्यक्रमहरू नगर्ने, त्यसपछि अब पृथ्वी जयन्ती त पृथ्वीनारायण शाह जो नेपाल एकीकरणका एकजना प्रणेता हुन्, उहाँकै अगुवाईमा 2224 राज्यमा छरिएको नेपाललाई एकीकृत गर्ने काम जसले गरे उहाँलाई बिर्सनको लागि चाहिँ यो सरकारी तौरबाट चाहिँ किन यस्तो भयो भन्ने लाग्छ। अब नागरिक तहबाट त कसै अब केही एउटा समूहले बिर्सिनु भएको छैन, तपाईँहरू लगायत अब धेरै त्यस्तो चाहिँ राष्ट्रियताप्रति चिन्ता गर्नेहरूले चाहिँ नबिर्सिएको, अब खास गरेर चाहिँ अब राजावादीहरूले नबिर्सेको भनेर चाहिँ भन्ने गरिन्छ होइन। अरूहरूको लागि त यो चाहिँ अब केही पनि रहेन, यो चाहिँ किन भयो जस्तो लाग्छ?
यस्तो छ, अब आम नेपाली जनताहरूमा हेर्ने हो भने अब हामीले राजावादी भन्दा पनि आम नेपाली जनतामा हेर्ने हो भने जसले चाहिँ पृथ्वीनारायण शाहलाई बुझ्नुहुन्छ उहाँहरूले पृथ्वीनारायण शाहलाई सम्मान गर्नुहुन्छ। तर अब हामीले के देख्यौँ भने नेपालमा 7 सालपछिको जुन राजनीति छ, 7 सालपछि भन्दा पनि पछिल्लो क्रममा यो 52 सालदेखि नेपाल कम्युनिस्ट, नेपाल माओवादीहरूले, नेकपा माओवादीहरूले जुन सशस्त्र जनयुद्ध गरे, त्यति बेला जनयुद्ध गर्ने क्रममा सामन्तको नायकको रूपमा चाहिँ पृथ्वीनारायण शाहलाई चित्रित गरे र पृथ्वीनारायण शाहलाई चाहिँ अपमान गर्ने काम चाहिँ र उहाँका शालिगहरू तोड्ने काम गर्ने काम चाहिँ माओवादीले गर्यो। त माओवादीहरू चाहिँ भारतका एजेन्टहरू थिए, क्रिस्चियनका चाहिँ एजेन्टहरू थिए। उनीहरूले देशप्रति घात गरे, राष्ट्रप्रति घात गरे र तिनीहरूले चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेको जुन भूगोल छ त्यसलाई उनीहरूले अमान्य गरे। उनीहरूलाई चाहिँ त्यो मान्य थिएन। त्यसैले उनीहरूले झन्डा फेर्ने काम गरे, नेपालको नामै फेर्ने कुरा गरे, नेपालको झन्डा फेर्ने कुरा गरे। त्यसै गर्दा विशेष गरेर चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीको कारणले गर्दा यो सब भएको र माओवादी सँगसँगै एमाले र नेपाली कङ्ग्रेस पनि उनीहरूसँग लागेको हुनाले पृथ्वीनारायण शाहलाई चाहिँ अपमान गरियो। त्यो दुर्भाग्यपूर्ण थियो र त्यसलाई हामीहरूले चाहिँ नेपाली जनताहरूमा पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ भन्ने कुराहरू चाहिँ विचार प्रवाह गर्ने काम हामीले गरिरहेका छौँ निरन्तर रूपमा।
यो योजनाबद्ध थियो भन्ने हो तपाईँको आशय?
यो योजना मात्र थियो। पृथ्वीनारायण शाहले अङ्ग्रेज साम्राज्यहरूलाई चाहिँ परास्त गरेका थिए। पछि काठमाडौँ विजय भएपछि यहाँका पादरीलाई यहाँबाट निकालेका थिए। धर्म प्रचार गर्न चाहिँ निषेध गरिएको थियो र पछिल्लो क्रममा माओवादी मार्फत उनीहरूले नेपाली धर्मनिरपेक्ष बनाए। हिन्दू राष्ट्र जुन नेपाल हिन्दू अधिराज्य भनेर नेपाललाई भनिन्थ्यो, त्यो हिन्दू अधिराज्यलाई खारेज गराए र धर्मनिरपेक्षता लागू गराएर लाखौँ मान्छेलाई चाहिँ क्रिस्चियन बनाए र अहिले हजारौँ चर्चहरू बनिरहेछन्। त्यसले के देखिन्छ भने पृथ्वीनारायण शाहले फिरङ्गीहरूलाई जुन चाहिँ यहाँबाट चाहिँ लखेटेका थिए त्यसको बदला लिए माओवादी मार्फत।
भनेपछि पृथ्वीनारायण शाहको कालमा जब एकीकरण भयो त्यसपछि काठमाडौँ उपत्यकाबाट क्यापुचिन पादरीहरूलाई लखेटिएको थियो।
हजुर,
त्यसको बदला अब 250 वर्षपछि
त्यसको बदला उनीहरूले माओवादी मार्फत लिए।
यसरी चाहिँ माओवादीहरूलाई आरोपित गर्दाखेरि अब त्यसको पुष्टि हुने कुराहरू पनि त भन्नु पर्ला नि।
पुष्टि त स्वाभाविक हो नि, हिन्दू अधिराज्य थियो, नेपाललाई के गर्यो भने धर्मनिरपेक्षता बनाइयो, त्यो एउटा पुष्टि हो। पृथ्वीनारायण शाह शालिग भत्काइए, त्यो एउटा पुष्टि हो। र पृथ्वीनारायण शाहले दिँदै आएको सम्मान कटौती गरियो, त्यो पुष्टि हो। र चाहिँ हजारौँ चर्चहरू बन्नु त्यो पुष्टि हो। लाखौँ अब चाहिँ नेपालीहरूलाई चाहिँ क्रिस्चियनीकरण गर्नु त्यो पुष्टि हो। धर्म परिवर्तन गराउनु त्यो पुष्टि हो।
र यो यस्तो कुरा पनि भन्ने गरिन्छ, यो तपाईँहरूले चाहिँ त्यो आधारहीन हो अथवा तथ्य फरक नै हो, जहाँ जहाँ द्वन्द्वकालमा माओवादीहरूको बन्दुक पुग्यो त्यहाँ त्यहाँ त्यति बेला नै बाइबल पनि पुग्यो, मन्दिरका पुजारीहरू विस्थापित गरिए भनेर पनि आरोप लगाउनुहुन्छ। तर त्यो आरोपहरू चाहिँ प्रमाणहीन आरोप हुन् भन्ने कुरा त त्यो अब माओवादी राजनीति गर्नेहरूले पनि भन्ने गरेका छन्, तपाईँहरूले त्यो आरोप लाउनुहुन्छ।
होइन, अब त्यो प्रमाणहीन भन्न मिल्दैन। त्यसको प्रमाण त मैले अघि पनि भने नि, नेपाललाई नेपाली जनताहरूले आवाजै नउठाएको कुराहरू, जस्तो गणतन्त्रको चाहिँ आवाज थिएन, धर्मनिरपेक्षताको आवाज थिएन, सङ्घीयताको आवाज थिएन। त्यति बेला यी विषयमा नेपालीहरूले चाहिँ सोचेका पनि थिएनन्, यी विषयमा नेपालीहरूले जानकार पनि थिएनन्। यो चाहिँ कसरी रातारात विदेशीको चाहिँ प्रभावमा परेर, विदेशीको दबाब र प्रभावमा नेताहरूले गरे। त्यस कारण यो पुष्टि हुन्छ कि नेकपा माओवादीको अगुवाईमा अरू दलहरू पनि मिसिएर नेपाललाई धर्मनिरपेक्षता गराइयो, नेपाललाई सङ्घीयतामा लगियो, नेपाललाई गणतन्त्रमा लगियो। त्यस कारण यो पुष्टि हुन्छ कि विदेशीको लगानीमा माओवादीहरूले यो सब काम गरेका हुन्। जस्तो अब पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई यिनीहरू ज्वाइँ पाले जस्तो भारतमा पालिए र त्यहीँबाट चाहिँ बन्दुक प्राप्त गरे, तीबाट हतियार प्राप्त गरे, तीबाट ट्रेनिङ लिए र त्यसपछि नेपालीहरूलाई चाहिँ नेपालीको हत्या हिंसा गर्ने काम गरे। त्यो कुरा त जगजाहेर छ नि त।
यो चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरे, उनले आफ्नो राज्य विस्तार गरेका हुन् एकीकरण भन्दा पनि, र त्यो राज्य विस्तार गर्ने क्रममा आदिवासी जनजाति, अब काठमाडौँको कुरा गर्ने हो भने नेवार जाति किर्तिपुरमा त 22 धार्नी नाक कान काटे भनेर चाहिँ जुन आरोप लगाइन्छ र यहाँको राजनीतिक दलहरूले जसले यो चाहिँ अब राजतन्त्रलाई फाल्नको लागि चाहिँ काम गरे उहाँहरूले, र जो अहिले पनि अब चाहिँ पृथ्वीनारायण शाहको चाहिँ शालिगमा थुक्ने कामहरू पनि गर्नेहरूले त अझै त्यो कुरालाई चाहिँ भनिराखेको। अब पृथ्वीनारायण शाहको अब दिव्योपदेश लगायतका कुराहरूलाई तथाकथित भनेको महेन्द्र राजा, महेन्द्रीय राष्ट्रवादमा यो चाहिँ दिव्योपदेशको चाहिँ निर्माण गरिएको भनेर पनि त भन्ने गरिन्छ, लेखकहरूले त्यो कुरा लेख्ने गरेका छन्।
अब नेपाल नचाहने, नेपाल विरोधीहरू, नेपाललाई एकीकरण गरेको चाहिँ अमान्य ठान्नेहरू यी नेपाली हुनै सक्दैनन्। अब राष्ट्र एकीकरण पृथ्वीनारायण शाहको जुन चाहिँ अभियान छ गोर्खादेखि, यदि यदि गोर्खाको राजाले त्यो अभियान सुरु नगरेको भए आज हामी कतै बङ्गाली हुन्थ्यौँ, बिहारी हुन्थ्यौँ, उत्तराखण्डी हुन्थ्यौँ, उत्तर प्रदेशी हुन्थ्यौँ, नेपाली त हुने थिएनौँ। जस्तो भारतले त्यता ठुल्ठुला चाहिँ राज्यहरू थिए, उनले अङ्ग्रेजहरूको आक्रमणलाई चाहिँ अस्वीकार गर्न सकेनन्, परास्त गर्न सकेनन्, उनीहरू अङ्ग्रेजको चाहिँ दास बने। तर नेपाल त त्यो बनेन नि। नेपालमा चाहिँ पृथ्वीनारायण शाहले त्यो देखेर राष्ट्रिय एकीकरणको अभियान सुरु गर्नुभयो। त्यो चाहिँ 2224मा विभाजित राष्ट्रलाई एक गरिएन भने भारतमा जस्तै अङ्ग्रेजले चाहिँ गाँच्छ भनेर त्यो हिसाबले चाहिँ राष्ट्रिय एकीकरण गरे हो। अब विस्तारवादको कुरा गरे हो त नेपालको नाम चाहिँ आज चाहिँ गोर्खा हुन्थ्यो नि, नेपालको राजधानी त काठमाडौँ हुँदैन थियो होला, अथवा भए पनि यसको नाम गोर्खा हुन्थ्यो। गोर्खाले विस्तार गरे हो नि त, नेपाल त होइन। तर पृथ्वीनारायण शाहले के गर्नुभयो भने गोर्खाले गर्दै गरेको जुन अभियान छ त्यो अभियानलाई काठमाडौँमा बिसाएर नेपाल खाल्डोमा बिसाएर यसको नाम नेपाल भनेर स्वीकार गर्नुभयो। र जहाँसम्म कुरा छ जनजातिको कुरा छ, नेपालमा 2200 2400 जुन राज्यहरू थिए ती राज्यहरू ठकुरी र सेन वंशीहरूको राज्यहरू थियो। त्यहाँ जनजातिको राज्य कहीँ कहीँ पनि देखिँदैन। हो, काठमाडौँमा चाहिँ मल्ल राजाहरू थिए, त मल्ल राजासँग चाहिँ मित्री सैन्य लगाएर त्यहाँ बिना रक्तपात चाहिँ एकीकरण गरेको हो। त्यसले गर्दा किर्तिपुरमा जुन कुरा आउँछ, किर्तिपुरको जुन कुरा आउँछ, त्यो किर्तिपुरले साहसीपूर्वक दुईचोटि लडाइँ चाहिँ गोर्खालीले हराएको हो। त्यसले गर्दाखेरि उसको चाहिँ ऐतिहासिक चाहिँ जुन भूमिका छ त्यो भूमिकालाई हामीले नकार्नु हुँदैन। तर त्यहाँ उनीहरूको नाक गएको भनेको चाहिँ के छ भने नाक काटिनु भनेको चाहिँ साख काटिनु हो। त्यो भौतिक रूपमा नाक काटिएन कि उनीहरूको साख गिरेको हो। त्यसैले चाहिँ किर्तिपुरको नाक गएको यो सबै
त्यो कुरालाई पनि अतिरञ्जित गरेको हो विदेशी लेखकहरूले भन्ने हो।
यो सबै कुरा चाहिँ के छ त्यो पादरीहरूले नै उनीहरूलाई हटाइएपछि उनीहरूले लेखेका चाहिँ डकुमेन्टहरू पढेर पृथ्वीनारायण शाहलाई चाहिँ अवमूल्यन गर्ने काम गरे हो।
भनेपछि पृथ्वीनारायण शाहको बदनामी गर्ने नियतले ती कुराहरू चाहिँ लेखिएका थिए र त्यसैलाई अहिले अब चाहिँ जस्ताको त्यस्तै अब हुबहु भन्ने गरिन्छ उत्तेजना फैलाउनको लागि भन्ने हो।
त्यही हो, एकदम एकदम त्यही हो।
अब यो चाहिँ जस्तो कि अहिलेको सन्दर्भमा यो चाहिँ 62-63 को जनआन्दोलनपछि तपाईँको देशमा राजा रहेनन्, गणतन्त्र आयो, सङ्घीयता। अब यो चाहिँ 62-63 को जनआन्दोलनपछि त प्रतिनिधि सभा पुनर्स्थापना गर्नुभयो राजाले, त्यहीँबाट चाहिँ प्रतिनिधि सभाको घोषणा भनेर धर्मनिरपेक्षता भन्ने कुरा पनि त्यसमा राखियो।
हजुर
त्यसपछिका दिनहरूमा अब जुन किसिमले अहिलेको अब देशको राजनीति भइराखेको छ, राजनीतिक गतिविधिहरू भइराखेका छन्, अहिले अब चाहिँ राजनीतिक दलहरू पनि विभक्त रहेको आफ्नै तरिकाले संविधानको, राजनीतिको, यो राष्ट्रियताको व्याख्या गरिराखेको सन्दर्भ छ।
हजुर हजुर।
पृथ्वीनारायण शाहको दिव्योपदेशमा हेरेर र अहिलेको सन्दर्भ हेरेर भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले के निर्क्योल अथवा के निष्कर्ष चाहिँ भन्न उपयुक्त छ जस्तो लाग्छ?
अब पृथ्वीनारायण शाहको दिव्योपदेश हेर्ने हो भने के छ भने दिव्योपदेशमा के लेखेको भने अब त्यहाँ भनिएको छ कि म तिमीहरू भाइ बाजा राखेर तम्रा छेउ केही सुनाउन् र तिम्राले हाम्रालाई सुनाउनु र हाम्राले तम्रालाई सुनाउनु र राज्य थामी खानुन् भनेको छ। त्यो भनेको के छ भने राजाहरूबाट पनि गल्ती हुनसक्छ, राजाहरूबाट पनि कमजोरी हुनसक्छ। त्यस्तो अवस्थामा तिमीहरूको भाइ बाजाहरूले सचेत गराउनु, सचेत गराएर राज्य चाहिँ थामेर खानु। अथवा त्यस्तै गरी तिमीहरूले चाहिँ बिरायो भने त्यो कुरा चाहिँ राजाहरूले थाहा पाउनुपर्छ, राजाहरूले तिमीलाई सचेत गराएर यो राज्य चाहिँ थामी खानुपर्छ भनेर कहिले सत्ता पक्ष कहिले प्रतिपक्ष पनि हुनुपर्छ है, त्यो भूमिका पनि हुनुपर्छ राजाको भनेर चाहिँ त्यति बेलै भनिएको छ। त्यसले गर्दा त्यो चाहिँ एकदम प्रजातान्त्रिक अभ्यास हो। त्यो अभ्यास सुरुदेखि गरेको छ र अहिले आएर राजालाई पाखा लगाइएको छ। राष्ट्रलाई पाखा लगाउँदाखेरि के गरियो भन्दाखेरि नेपालको भूमिका, नेपालको अस्तित्वमा सङ्कट आइपरेको छ, नेपाल कमजोर भएको छ, विश्व मानचित्रमा नेपालको अस्तित्व सङ्कटमा पूर्ण अवस्थामा छ, नेपालीहरूले ठुलो दुःख पाएका छन्। राजसंस्था नेपालको लागि अपरिहार्य छ। संवैधानिक राजसंस्थाको रूपमा 47 सालमा हामीले बन्दोबस्त गरेका थियौँ, त्यो अति आवश्यक थियो। र त्यस्तै अब नेपालको राजनीतिमा अगुवा नेता बीपी कोइरालाले पनि भन्नुभएको थियो, राष्ट्रिय मेलमिलापको सिद्धान्त लिएर भारतबाट उहाँ नेपाल फर्किनु भयो र उहाँले चाहिँ मेरो गर्दनमाथि राजाको गर्दनमाथि मेरो गर्दन भनेर भन्नुभएको थियो। त्यसैले राष्ट्रता नेपालको लागि अपरिहार्य विषय हो र अहिले राजा नभएको बेलामा देश राष्ट्रिय सङ्कटमा चाहिँ आइरहेछ र दलहरूले चाहिँ खालि दलीय स्वार्थ मात्रै काम गर्छन् र भ्रष्टाचारमा लिप्त रहेका छन् र त्यो कुरा त आज पुष्टि भयो नि त। जनताले के बुझ्नुपर्छ भने नेपालको हैसियतमा राष्ट्रसत्ताको अपरिहार्य भूमिका छ। त्यसकारण पृथ्वीनारायण शाहका सन्तानहरूले नेपालको अस्तित्वलाई, नेपालको चाहिँ एकता अखण्डतालाई कायम गर्नलाई ठुलो भूमिका निर्वाह गरेको थियो।
त्यही भएर जस्तो अहिले त अब राजा हुनुहुन्न, राजतन्त्र छैन, गणतन्त्र छ, सङ्घीयता छ। अब बदलिदो परिस्थितिमा नयाँ नेपालमा अब यो चाहिँ नयाँ तरिकाले राष्ट्रिय एकतालाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने कुरा छ नि। अब पृथ्वीनारायण शाह, पृथ्वी जयन्ती, अब राजाको गुणगानै गाइराख्नु नपर्ने स्थिति छ भनेर नेताहरूले भन्नुहुन्छ नि।
अब हामीले देखायो भने त राजा नहुँदाखेरिको नेपालको अवस्था कस्तो छ भन्नुहोस् त। अब अहिले नेपालमा राष्ट्रसत्ता छैन। अब अहिले चाहिँ तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ शासन छ। झन्डै दुई तिहाई मतले चाहिँ नेपाललाई उनीहरूले शासन गर्नलाई चाहिँ बहुमत दिए जनताले, तर उनीहरू आफू आपसमा लडाइँ गरेर त्यो कुरा चाहिँ अब चाहिँ छिन्न भिन्न भएको छ। नेपालीहरूको लागि, नेपाल र नेपालीको लागि चाहिँ उनीहरूले काम गर्न सकेका छैनन्, त्यतापट्टि उनीहरूको ध्यानै छैन, दलीय स्वार्थ र निजी स्वार्थमा उनीहरू लागेका छन्। त्यसले गर्दाखेरि राजा राष्ट्रसत्ता नहुँदा राष्ट्रसत्ताले के गर्थ्यो भने जनता र देशलाई हेर्थ्यो, उसको स्वार्थ भनेको राष्ट्र र जनता हो, किनभने बिना राष्ट्र बिना नेपाली जनता उसको अस्तित्व हुँदैन थियो। तर अब दलीय स्वार्थ र व्यक्तिगत स्वार्थमा उनीहरू चाहिँ र गुटगत स्वार्थमा उनीहरू चाहिँ व्यस्त भएको हुनाले राष्ट्रिय स्वार्थको अवमूल्यन भइरहेछ। त्यसैले गर्दा कुनै न कुनै किसिमको राष्ट्रसत्ता नेपालमा अपरिहार्य छ। अब त्यसमा त्यसो भन्दाखेरि 47 सालको जुन संविधान छ त्यो संविधानले राजालाई चाहिँ संवैधानिक राष्ट्रसत्ताको रूपमा चाहिँ राखेको थियो। म चाहिँ के भन्छु भने नेपालमा 47 सालको संविधान अनुसार देश अगाडि बढ्नुपर्छ भन्छु।
त्योभन्दा त देश धेरै अगाडि बढेको छ।
अगाडि बढेको छैन, देश धेरै पछाडि धकेलिएको छ, विकासको क्रममा धकेलिएको छ, सामाजिक सहिष्णुताको विषय असहिष्णुता बढेको छ। अब चाहिँ नेपाल एकीकृत भन्दा पनि खण्डीकृत भएको छ। त्यो हिसाबले हेर्ने भने नेपाल धेरै अगाडि बढेको छ, धेरै धेरै पछाडि धकेलिएको छ। यो त
जति बेला सरकारले राष्ट्रिय एकता दिवस पृथ्वी जयन्ती नमनाउने घोषणा गरेको थियो त्यति बेला अहिलेको जस्तो आवाजहरू यसका विरुद्धमा मुखरित भइदिएको भए सम्भवतः त्यति बेला चाहिँ सरकारले यसलाई निरन्तरता दिन्थ्यो होला। त्यति बेला त सबै चुपचाप रहे भन्ने गरिन्छ। अहिले आएर अब देशैभरिको स्थिति हेर्दाखेरि राष्ट्रिय एकता दिवस पृथ्वी जयन्ती मनाउनुपर्छ भन्ने स्वर कतिको सघन भएको चाहिँ पाउनुभएको छ यहाँ?
अहिले त राष्ट्रभरि नै छ। अब यो मैले भने अघि पनि भने हामीले चाहिँ 57 सालदेखि नै बिदा दिएकै अवस्थादेखि नै यो अभियान सुरु गरेको हो। त्यसको मुख्य उद्देश्य चाहिँ के थियो भने जनस्तरमा पनि पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ र उहाँका दिव्य उपदेशलाई मनन गर्नुपर्छ भन्ने उद्देश्यका साथ त्यो दिव्य उपदेशलाई चाहिँ वितरण गर्ने काम गरियो, पोस्टर छापेर चाहिँ वितरण गर्ने काम गरियो, दिव्य उपदेश वितरण गर्ने काम गरियो। त्यस कारण 57 सालदेखि नै यो अभियान सुरु गरेको हो जनस्तरबाट मनाउनुपर्छ भनेर। र अहिले अब यो अहिले पछिल्लो क्रममा आएर 62 63मा अलिकति यो ओझेलमा परेको थियो, अहिले पछि आएर चाहिँ यो घनीभूत रूपमा अगाडि बढेको छ र राष्ट्रभरि नै पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ, पृथ्वी जयन्ती भव्य रूपमा मनाउनुपर्छ भनेर चाहिँ जनस्तरबाट यो कुरा उठिरहेको छ अहिले।
र यो अब एक दिनमा जनस्तरबाटै यसलाई राष्ट्रिय रूपमै मनाउन सरकारलाई मनाउन सकिन्छ भन्ने विश्वास छ तपाईँहरूमा?
होइन, यो त के छ भने हामीले दबाब त दिइरहेका छौँ होइन। यो चाहिँ अहिले यो वर्षदेखि चाहिँ राष्ट्रिय एकता दिवस भनेर चाहिँ उसले क्यालेन्डरमा हालेको छ, सार्वजनिक बिदा भनेर दिएको छैन।
पृथ्वी जयन्ती भनेर चाहिँ उल्लेख गरेको थिएन। अब हाम्रो दबाब चाहिँ के रहन्छ भने सरकारलाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको दिन सार्वजनिक बिदा दिनुपर्छ, देऊ होइन भनेर हामीले दबाब दिइरहनेछौँ।
र सरकारी तौरबाटै मनाउन पनि थाल्नुहोस् भन्ने हो।
अब सरकारी तौरबाट चाहिँ मनाउँछन् यहाँ, जस्तो काठमाडौँमा चाहिँ के छ भने सरकारी तौरबाट मनाइन्छ। यो प्रज्ञा प्रतिष्ठानले चाहिँ पृथ्वीनारायण शाहको शालिगमा गएर माल्यार्पण गर्छ बाजागाजा सहित, त त्यसले पुगेन। यो चाहिँ देशव्यापी रूपमा मनाइनुपर्छ भन्ने कुरा हो। र सेनाले चाहिँ आफ्नो ब्यारेकमा चाहिँ मनाउँछन् उनीहरूले, तर यो चाहिँ जनस्तरमा मनाइनुपर्छ र सरकारले पनि।
भरतजी, सानो हामी चाहिँ यो टाइम चेकको एउटा चाहिँ बजाउँछौँ, त्यसपछि पुनः हामी थोरै संवाद गरेर छुट्टिनेछौँ। हामीसँगै रहनुहोला।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आइसियु, एनआइसियु, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga Hospital and Research Center प्रालि, हसनपुर, धनगढी, कैलाली।
पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा हामी 279औँ राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीको अवसर पारेर कुराकानी गरिराखेका छौँ। पुस 27 गते पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस मनाउने प्रचलन रहँदै आएको थियो, तर यो दोस्रो जनआन्दोलनपछि सरकारी तौरबाट यो बिदालाई कटौती गरेको अवस्था छ र सर्वसाधारणको तहबाट यसलाई देशव्यापी रूपमा मनाइँदै गइराखेको सन्दर्भ छ। राष्ट्रिय एकता दिवसलाई प्रवर्धन गर्नुपर्छ भन्ने नागरिक अभियानका एकजना अगुवा भरत बस्नेतसँग म कुराकानी गरिराखेको छु। यहाँलाई पुनः स्वागत छ भरतजी।
धन्यवाद।
अब चाहिँ म अन्ततिर छौँ हामी कार्यक्रमको। यो चाहिँ तपाईँहरूले चाहिँ अब दबाब नागरिक स्तरबाट चाहिँ मनाइराखेको र केही सरकारी यो चाहिँ संस्थानहरू जस्तो प्रज्ञा प्रतिष्ठानको कुराहरू गर्नुभयो, यसरी चाहिँ मनाइने गरिएको छ। सेनाले पनि अब यो चाहिँ पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको अवसरमा यो गोरखाबाट नै पदयात्रा सुरु गर्छ, त्यसपछि काठमाडौँ पुग्ने भन्ने कुराहरू चाहिँ आइराखेको छ। तर चाहिँ जनस्तरमा र सर्वसाधारणले पनि अब यो कुरालाई, यो पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको कुराहरू विस्मृतिमा नजाओस् भन्नका लागि सरकारी तौरबाटै बनाउने, मनाउने, त्यसपछि अब हाम्रो चाहिँ अब विद्यालयहरूका पाठ्यपुस्तकहरूमा पनि यी कुराहरूको सन्दर्भ सामग्रीहरू राख्नुपर्ने भन्ने आवाजहरू चाहिँ उठिराखेको अवस्था छ। त्यसका लागि जस्तो अब प्रयासहरू अहिले त सङ्घीयतामा अब यो चाहिँ पाठ्यक्रम निर्माण गर्ने कुराहरूमा पनि स्थानीय तहदेखि प्रदेश सरकारका कुराहरू पनि त्यहाँ पर्छन्। त्यो कुराहरू पनि केही भइराखेको छ? जस्तो पाठ्यक्रम निर्माण गर्ने कुराहरूमा चाहिँ स्थानीय सरकारले चाहिँ आफै त्यसलाई मनाउने कुराहरूमा चाहिँ कस्तो भइराखेको छ? त्यो आशावादी हुने ठाउँ छ त्यहाँ अथवा त्यहाँ पनि चाहिँ निराशा नै देखिन्छ?
अब हामीले तिनवटा कुरा माग गरेका छौँ नागरिकका तर्फबाट सरकारलाई। एउटा कुरा चाहिँ राष्ट्रिय एकता, पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसमा सार्वजनिक बिदा दियोस्, होइन, एउटा। अर्को चाहिँ नेपालको मुद्रामा पृथ्वीनारायण शाहको फोटो अङ्कित होस्। र तेस्रो कुरा चाहिँ सरकारी विद्यालयहरूमा, कलेजमा, विश्वविद्यालयमा पृथ्वीनारायण शाहको चाहिँ योगदानबारे पाठ्यपुस्तकमै चाहिँ हुनुपर्छ, समावेश हुनुपर्छ भनेर चाहिँ यी तिनवटा माग गरेका छौँ। अब सरकार चाहिँ के छ भने पृथ्वीनारायण शाहलाई, दलहरूले पृथ्वीनारायण शाहलाई सामन्तको नायक भनेर अपमान गरेका छन्। त्यस कारण अब यो त्यति सजिलै सम्भव हुँदैन। यो ठुलो दबाब चाहिन्छ यसलाई, जनस्तरमा ठुलो दबाब चाहिन्छ र यो केही यहाँ ठुलो परिवर्तन हुनुपर्छ, नत्र भने यो सरकार त गर्दैन। किनभने यिनीहरू चाहिँ भनेको चाहिँ धर्म विरोधी, राष्ट्र विरोधी, राष्ट्र तथा पृथ्वीनारायण शाहको एकताका विरोधी भएको हुनाले हामीले चाहिँ ठुलो जनदबाब दिएर मात्रै यो काम गर्न सकिन्छ।
तपाईँहरूको पक्षमा जुन अभियान तपाईँहरूले गरिराख्नु भएको छ, त्यसमा त जनसमर्थन बढ्दै गइराखेको होला नि, पछिल्लो दिनमा के छ स्थिति?
अहिले धेरै मात्रामा जनसमर्थन बढेको छ र उनीहरूले, दलहरूले गरेको जुन यो अपमान छ, त्योप्रति उनीहरू एकदमै उनीहरूको फरक मत छ र जनस्तरबाट यो अहिले दबाब चाहिँ बढ्दो क्रममा छ, यो बढ्छ यो।
अब केही सीमित बौद्धिक तहमा अथवा चाहिँ त्यो एउटा सीमित घेरामा मात्रै केही वर्ष अगाडि चाहिँ चर्चा हुने विषय अहिले आम सर्वसाधारणको चर्चाको विषय चाहिँ कम्तीमा भए पनि यो पुसको 2-3 दिन त भइराखेको छ होला नि।
अब के छ भने पृथ्वीनारायण शाहलाई पहिला जति सार्वजनिक बिदा दिएर जति चाहिँ एउटा बिदा सम्मान गरिन्थ्यो, त्योभन्दा पछिल्लो क्रममा जनस्तरमा चाहिँ व्यापक रूपमा आएको छ। यो पृथ्वीनारायण शाहको महत्त्व चाहिँ बढेको छ पहिलाभन्दा धेरै। पहिला पनि धेरै महत्त्व दिएको थिएन। सरकारले चाहिँ सार्वजनिक बिदा मात्रै पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसमा सार्वजनिक बिदा मात्रै दिन्थ्यो। जनस्तरलाई यो कुरा थाहा थिएन, पाठ्यक्रम पुस्तकमा पनि राखिएको थिएन। तर अहिले आएर चाहिँ पछिल्लो 62-63 पछि अब झन् मान्छेले के छ भने यो पार्टीहरूले जुन उनीहरूको जुन चरित्र छ, उनीहरूको जुन व्यवहार छ जनताप्रति, त्यो देखेपछि र पृथ्वीनारायण शाहलाई अपमान गरेको त्यो थाहा पाएपछि जनस्तरमा चाहिँ अहिले व्यापक रूपमा पृथ्वीनारायण शाहको सम्मान बढेको छ, पहिलाभन्दा बढेको छ। यो खुसीको कुरा हो।
हजुर, र तपाईँहरूले पनि अब देशव्यापी रूपमै धेरै ठाउँमा यो चाहिँ राष्ट्रिय एकता दिवस जनस्तरमा मनाइराखेको जानकारी त होला, काठमाडौँमा पनि यसको तयारी गरिराख्नु भएको छ?
हजुर हजुर, यहाँ तयारी भइरहेको छ।
अब समय र संवादको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, तपाईँलाई पनि मलाई मौका दिनुभयो मेरा कुरा राख्नलाई श्रोता समक्ष, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय एकता दिवसलाई सरकारी तौरबाटै मनाउनुपर्छ भनेर नागरिक अभियानका एकजना अगुवा भरत बस्नेतसँग मैले कुराकानी गरेँ। यसपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ र व्यापारिक विश्रामपछि तपाईँहरूका टेलिफोन कल लिनेछौँ। 091410216 को लाइन तपाईँहरूका लागि खुला रहेको जानकारी गराउन चाहन्छु। र धनगढीमा पनि पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसमा चाहिँ कार्यक्रम हुने भएको छ। त्यसको विषयमा वस्तुमा पनि मैले छोटो कुराकानी, छोटो चाहिँ सूचना प्रवाह गर्नेछु र बाँकी तपाईँहरूबाटै फोन कल आओस् भन्ने अपेक्षा गरेको छु। छोटो व्यापारिक विश्रामपछि पुनः म कुराकानीमा आउनेछु। दिनेश एफएम सुन्दै गर्नुहोला। स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा अब भने तपाईँहरूका टेलिफोन कल लिनेछु। 091410216मा एउटा फोन आएको छ, उहाँलाई म स्वागत गरिहालौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म धनगढी उपमहानगरपालिका वार्ड नम्बर 8बाट बलराम पाठक।
हजुर पाठकजी, के भन्न चाहनुहुन्छ यहाँले?
अब हजुर यो भन्न चाहन्छु कि अब त कोरोना त भागे जसो छ हजुर। पहिला कोरोना चाइनाबाट भारत आएर छ होइन सर? चाइनाबाट भारत आएर छ, भारतबाट हुँदै कोरोना नेपाल आयो, नेपालबाट पुनः फर्केर हिजोको उसमा फेरि कोरोना भारतै गइसक्यो। अब भारत कोरोना गइसक्यो भनेपछि अब हामीहरूले त अब त यहाँ त यो सामाजिक दूरी कायम नगरे पनि हुँदो रहेछ होइन सर? अलि मलाई समय दिनु होला, अलि मलाई समय दिनु बोल्न, सामाजिक दूरी कायम नगरे पनि हुँदो रहेछ। यो जस्तै अब हिजो त्यत्रो जमात त्यत्रो राजनीतिक दलहरूले जे गरे पनि जति मान्छे भिडभाड गरे पनि हुँदो रहेछ। हामीहरूले सामान्य एउटा काहीँ जमघट गर्दा, काहीँ व्यवसायमा भिडभाड गराउँदा, होटल व्यवसाय फिल्म हल चलाउँदाखेरि हामीहरूलाई अनुमति नदिने, राज्यले चाहिँ जे गरे पनि हुँदो रहेछ सर होइन? जत्रो जमात ल्याए पनि हुँदो रहेछ। त्यस कारणले अब म के भन्न चाहन्छु भनेपछि अब कोरोनाको नाम नलिनु होला, सामाजिक दूरी कायम गर्ने भन्ने कुरा नगर्नु होला होइन। म सरकारसँग यो भन्न चाहन्छु, सामाजिक दूरी कायम गर्न नभन्नु होला र कोरोनाको नाम नलिनु होला, कोरोनाको नाममा वाहियात खर्च नगर्नु होला होइन सर? म सरकारलाई कोरोनाको नाममा वाहियात गर्नु, त्यत्रो जमात आयो, यो के भनेपछि यहाँ त अहिले पावरको शक्ति कसको कति छ, कोसँग कति जनता छ, कोसँग कति पावर छ भन्ने एउटा खेल देखिराखेको छ, देखाइराखेका छन्। त्यही हामीले के भन्छौँ भने अझ हामीहरू जनताको जनचेतना अझ बदलिएको छैन सर, होइन सर? जनताको जनचेतना अझै पनि बदलिएको छैन। हामी पहिला पहिला के गर्थे भनेपछि म अब सानो छँदाखेरि, अहिले 40को उमेर हाराहारी मेरो भइसक्यो, 38कोले, म के गर्थेँ भने गाउँमा भटभटे भन्थे सर, अहिले बाइक भन्छन् होइन सर त्यसलाई, भटभटे भन्थे। भटभटे आउँदाखेरि त्यति बेला भटभटे भनेको राजदूत र एमहा चलेको थियो। त्यति बेला एमहा र राजदूत चलेको थियो भने त्यो भटभटेको पछाडि हामी खुट्टाका चप्पल हालेर पनि हामी हातमा चप्पल समातेर दौडिन्थ्यो गाउँतिर। ओहो भटभटे आयो, यो त कस्तो रहेछ भने त्यो भित्र दौडिन्थ्यो, त्यसको पछि पछि दौडिन्थ्यो। एकछिन एक समय प्लेन पनि आयो, प्लेन आयो त्यति बेला, अहिले त दिनहुँ आइरहेको, त्यति बेला प्लेन एउटा आयो गाउँमा घुम्यो, त्यो प्लेनको तल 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 हामी पनि दौडिरहने, ओ प्लेन पनि यस्तो आउँदो आयो भनेर। तर हामी जनताको जनचेतना अझै जागेको छैन, जनचेतना अझै हाम्रो जागेको छैन। त्यस कारण म के भन्न चाहन्छु भने नेपाली जनताहरूलाई नेपाली आम नेपाली जनता, दाजुभाइ दिदीबहिनी सर्वसाधारण जनताहरूलाई म के भन्न चाहन्छु भने पार्टी होइन व्यक्ति चिन्नुहोस्, व्यक्तिको पछि लाग्नुहोस्। हिजोको दिनमा रङ्गिन टिभी कसैको घरमा थिएन, होइन सर? रङ्गिन टिभी कसैको घरमा थिएन। आज प्रत्येक घरमा, मागी खाने घरमा पनि रङ्गिन टिभी छ। त्यस कारणले यस्ता दलहरू, यस्ता पार्टीहरू, यस्ता मान्छेहरू धेरै आएका छन् नेपालमा, धेरै भए। तर अब वास्तविक हामीले मान्छे चिन्नु पर्यो एउटा। दोस्रो कुरा म के भन्नु चाहन्छु भने चाहिँ यी कुराहरू म भनिराखेका छु। दोस्रो कुरा, अब अत्यन्तै महँगाई वृद्धि भइरहेको छ। हिजोको दिनमा 2077 7, 2077 यो कति 7मा आएको सनफ्लावर तेलको प्रिन्ट हजुरको 220 रुपियाँ थियो भनेपछि 2077 9मा आरएस 250 रुपियाँ बनेर आयो। एकै महिना भनौँ, एक कति महिनामा 30 रुपियाँ एउटा बोतलमा वृद्धि भएर आउँछ भनेपछि यी राजनीतिक दलहरूले कुन व्यवसायबाट, कुन सङ्घ संस्थाबाट, कुन उद्योगपतिबाट कति रिस्वत मागेर आफ्ना कुनै दल पनि जोसुकै दल हुन् कति रिस्वत मागेर जनतालाई जनताको दिमाग घुमाउने गरी यो देशमा अराजकता फैलाइराखेका छन्। यसको महँगाई वृद्धि अब 250 रुपियाँ लिटर तेल किनेर को जनताले खान सक्छ? एउटा 250 को तेल किन्छ भने दाल, चामल, नुन आदि इत्यादि बालबच्चा पालन पोषणको त्यो कता गयो त्यो? हामी त यो यिनीहरूले मागेका चन्दा, यिनीहरूले मागेका त्यो चन्दाप्रति, व्यापारीसँग मागेका चन्दाहरूप्रति हामीहरू जनताको माथि व्यापारीहरूले उसले त व्यापारीले त कर त अब त ऊ त रेट त बढाउने भयो, किनभने चाहिँ मागेर लग्यो नि त उनले माग्ने भए। यो व्यवसाय यति महँगाई वृद्धि भएर आइरहेको छ, कताबाट आइरहेको छ? यो पनि म अब जनताहरूले यो पनि सचेत हुनु छ। कसै पार्टीको भित्र, कसै पार्टीमा हामीहरूले पार्टीमा यो पार्टी त्यो पार्टी भनेर हामीले जानुपर्ने आवश्यकता पनि छैन। हामीले चाहिँ आफू सचेत हुनु छ, व्यक्ति चिन्नु छ, त्यही हिसाबले हामीले व्यक्तिको पछाडि लाग्नु छ। हिजो एउटा जलेबी बनायो भने जलेबीमा मान्छेहरूले के गर्थे भने त्यो जलेबीको घुमाउँदाखेरि त्यसमा त ऊ हुँदैन थियो, त्यो भित्र एउटा जलेबी खायो भने त्यो तोडेर खायो भने भित्रबाट रस आयो। ओहो, यो चाहिने रस कताबाट हालेछ, कताबाट यो रस गएछ भनेपछि त्यो जलेबी खानेले भनेछ अरे धन्न राजा अङ्ग्रेज हौ, ढुल्लाइन म कसरी कोत्ता हौ। त्यो भित्र जलेबीभित्र रस आयो, यो कताबाट हालेछ। त्यस कारणले जनताका भ्रमहरू, जनताका दिमागहरू यी दलहरूले पागल बनाइराखेका छन्। यी दलहरूले यो देशलाई विडम्बनातर्फ धकेलिराखेका छन्। यो जनताहरूलाई बाँच्नु नदिने प्रक्रियातिर लागिराखेका छन्। हामी भन्छौँ जुनसुकै दल भए तापनि हामी जनता आफ्नो देश आफै हाँक्न सक्ने, हामीलाई त्यहाँसम्म पनि हामी हाँक्न सक्ने हाम्रो सिस्टम छ, हामीहरू हाँक्न सक्छौँ। युवा नेताहरू देश र जनताका लागि वास्तव लागेको हो भने, लाग्छन् भनेपछि यी युवाहरूले हात उठाउनु पर्यो। होइन भने नि पार्टीको झन्डा बोक्दै, उसको बोक्दै, उसको बोक्दै, यताउता बोक्दा बोक्दै हाम्रो देश एकदम खाल्टोमा, गरिबी जनताहरू मर्ने, खान नपाउने, सत्यानाश हुन्छ देशको र जनताको सर्वनाश हुन्छ। त्यस कारणले हामी जनता सचेत हौँ। आजदेखि व्यक्ति चिनौँ, दल होइन। हजुर सर,
यो तपाईँको सान्दर्भिक टिप्पणीको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
निकै सशक्त र खरो टिप्पणी गर्नुभएको छ बलराम पाठकजीले क्याम्पस रोडबाट फोन गरेर। हो पनि कोरोनाको प्रवाह नगरिकन राजनीतिक दलहरूले कार्यक्रम गरिराखेका छन्, सरकारको समर्थनमा, सरकारको विरोधमा, जसले गर्दाखेरि बिरामीको महामारीको कारणले गर्दाखेरि पनि ज्यान जाने जोखिम छ भने एकातिर, अर्कोतर्फ महँगाईको कुरा त कसैलाई थाहा पनि छैन। अर्को टेलिफोन कल आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते नमस्ते नारायण सर, म सिद्धराज पनेरू बोल्दैछु।
हजुर।
जुन आज दिनेश एफएमले सान्दर्भिक कुरा उठायो राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहको विषयमा, यसका लागि म धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने हामी नेपाली जसको नामले 22-24 अवस्थामा रहेको देशलाई एकीकरण गरेर जसले नेपाल बनाए, जसको कारण आज हामी नेपाली भनेर आफ्नो पहिचान दिइरहेछौँ, त्यसलाई कसैले राजनीतिकरण गरेर कसै एउटा पार्टी विशेषको चाहिँ हाम्रो राष्ट्र निर्मातालाई बनाउनु हुँदैन। र यसमा कसैले पनि यदि म नेपाली हुँ, ममा स्वाभिमान छ भने मेरो नेपालको अग्रज जसले नेपाल एकीकरण गराएर मलाई नेपाली हुँ भन्ने शिर ठाडो पारेर हिँड्ने बनाए, उहाँप्रति सबैले सम्मान गर्नुपर्छ भन्न चाहन्छु। र यसका लागि अब धनगढीमा पनि जो कार्यक्रम गरेका छन् उहाँप्रति मेरो उच्च सम्मान छ। देशभरि भइरहेका राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहको राष्ट्रिय एकता दिवसको अवसरमा जसले कार्यक्रम गरिरहेछन्, म सम्पूर्ण नेपालवासी नेपालीहरूलाई म भन्न चाहन्छु कि यसलाई कसैले दलीय उसमा नजोडेर कसै दलको आबद्धता त्यसमा नदेखाइकन हामी नेपाली हौँ भने हामीले राष्ट्र निर्मातालाई सम्मान गर्नुपर्छ, जसका कारण आज हामी नेपाली अहिले यस्तो राजनैतिक अस्थिरता भएको अवस्थामा आफ्ना पूर्ण दुई तिहाईका सरकार आफ्नै पार्टीका आफैले गिराइरहेको अवस्थामा 22-24 अवस्थामा रहेको देशलाई जसले एक बनाएर आज हामीलाई नेपाली हुँ भन्ने बनाए, उहाँप्रति म श्रद्धा सुमन पनि अर्पण गर्दछु। र यो जसले आयोजना गरिरहेका छन् त्यो कार्यक्रम, उहाँहरूप्रति म शुभकामना दिन चाहन्छु। त्यही भन्छु नारायणजी, धन्यवाद।
हजुर, यहाँको फोन कलको लागि म धन्यवाद दिन चाहन्छु र श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा 279औं राष्ट्रिय एकता दिवस 2077 धनगढीमा पनि आयोजना हुने भएको छ। यो चाहिँ 27 गते, पुस 27 गते बिहान 8 बजे धनगढी चौराहामा जम्मा भएर ब्यानर, झन्डा, बाजागाजा सहित नगर परिक्रमा गर्ने योजना रहेको चाहिँ बताइएको छ। अर्को टेलिफोन कल आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म केपी चौधरी बोलेँ हजुर।
हजुर, सन्चै हुनुहुन्छ नि?
ठिक छ अवस्थी सर, हजुर चाहिँ कस्तो हुनुहुन्छ?
ठिक छौँ हामी पनि। अब यहाँको टिप्पणी चाहिँ सुनौ न त।
अब मेरो टिप्पणी त खासै त्यति अब ठुलो छैन र अब समय पनि हजुरको छोटै होला।
छोटकरीमा अब चाहिँ सशक्त ढङ्गले चाहिँ दिनु पर्यो।
छोटोमा यो सोधिहाल्छु म। यो के छ भन्नुहुन्छ भनेपछि नि अब विगत लामो समयदेखि यो के छ भनेपछि हामीले अब यो राणाकालदेखि लिएर तपाईँको पञ्चायती काल भन्ने कुराहरूदेखि लिएर श्री 5 सरकारदेखि लिएर नेपाल सरकारसम्म श्री 3 सरकार पनि देखियो होइन। अब हिजो श्री 7 सरकार आउनुभएको थियो हाम्रो धनगढीमा। उहाँले चाहिँ अब आफ्नै दुई तिहाईको सरकार, अब बहुमतको सरकार 64% भएका सरकार भनेर उहाँले भजन गाउन पनि छोड्नु भएको छैन। फेरि के अरे सदन पनि विघटन गरेको अवस्था छ। अब मैले कहाँनिर यो कुरो जोडिरहेको छु भनेपछि अब यो जुन तपाईँले बिहान के अरे काठमाडौँको एकजना यो के अरे राष्ट्रिय यो उसको अभियन्ताको जुन इन्टरभ्यू लिनुभएको थियो, उहाँले जुन अहिले चलाइराख्नु भएको छ त्यो पनि मलाई लाग्छ समयअनुसार उहाँको पनि त्यो कार्यक्रमहरू ठिकै छ। किन भनेपछि कसैको इतिहास कसैले मेटाउने कसैको अधिकार नहुन सक्छन्, तर कसैले कसैको यो इतिहासलाई चाहिँ कुण्ठित गर्छ भने त्यो राम्रो पनि हुँदैनन्। पृथ्वीनारायण के अरे पृथ्वीनारायण एउटा यस्तो व्यक्ति थियो, उन आफ्नो राष्ट्रलाई अब अघि एकजना साथीले भनिराख्नु भएको थियो यो के अरे 22-24 राज्य यो पश्चिमतिर थियो पूर्वतिर थिएनन्, तर त्यस्तो अवस्थामा पनि कठोर के अरे कदम उचालेर के अरे चालेर पनि उहाँले चाहिँ एउटा त्यो किसिमको अभियान चलाउनु भयो। त्यसले गर्दा उहाँहरूलाई चाहिँ सम्मान गर्नु हुँदैन भन्ने कुरो चाहिँ मेरो चाहिँ त्यसमा चाहिँ दुई मत रहँदैनन्। तर यस देशमा चाहिँ कस्तो कार्य हुँदो रहेछ भनेपछि अवस्थिति यो तपाईँको जब मान्छेको शारीरिक रूपमा जब कमजोर हुन्छ नि अनि चारैतिरबाट रोगहरूले एटेक गर्दो रहेछ कि यो शरीर यो अहिले तपाईँको कोरोना पनि तपाईँको निरोगी मान्छेलाई लागेको छैन, निरोगी मान्छेलाई लाग्दैनन्। उसलाई के भनेपछि दमको बिरामी भएको, सुगरको बिरामी, विभिन्न थरीका बिरामी रोग लागेका व्यक्तिहरूलाई मात्रै रोगले एटेक गर्छ। त्यसले गर्दा मुलुकलाई अहिले तपाईँको के छ भने क्षतविक्षत भएको अवस्था छ। मुलुक अहिले तपाईँको एकदमै तपाईँको गम्भीर अवस्थामा पुगाएको अवस्थाहरू छन् र यो तपाईँको डुप्लिकेट यो कम्युनिस्टहरू बनाउनेले गर्दा तपाईँको यो देशलाई कहाँ पुर्याउँछन् त्यो हेर्न बाँकी छन्। बेला बेलामा तपाईँको राष्ट्रवादको चाहिँ फोक्रो नारा फुकिरहेको अवस्था पनि देखिन्छ, तर त्यो सत्य होइन रहेछ। त्यसले गर्दा नेपाली जनताहरूले मलाई लाग्छ अघि एकजना साथीले भनिराख्नु भएको थियो पार्टीभन्दा पनि व्यक्तिलाई चाहिँ केन्द्रबिन्दुमा राख्नुपर्छ भन्ने खालको उनको आशय त्यो थियो। मलाई लाग्छ त्यो चिजहरूलाई ध्यान पुर्याउनुपर्छ कि जस्तो पनि मलाई लाग्छ कहिलेकाहीँ। त्यसले गर्दा यो अवस्था सर यो के छ भनेपछि तपाईँ बेला बेलामा सान्दर्भिक यो कार्यक्रमहरू चलाइराख्नु भएको छ, तपाईँलाई पनि धन्यवाद छ र तपाईँको टिमलाई पनि मैले चाहिँ धन्यवादको पात्र नै तपाईँहरू हुनुहुन्छ। त्यसले गर्दा यो के छ भन्नुहुन्छ भनेपछि तपाईँहरूले जनताको कतिपय मूलभूत समस्याहरूलाई तपाईँहरूले बेला बेलामा चाहिँ उजागर जनताको कानसम्म गुन्जाइरहेको अवस्था भएको हुनाले तपाईँलाई म पुनः फेरि धन्यवाद दिँदै र यो श्री 7 सरकारले जुन अहिले हिजो आएर यो शास्तिहरू जुन नेपाली जनतालाई दियो, कुनै बाटोबाट कहीँबाट मान्छेलाई जानु, हिजो एउटा परीक्षा दिने मान्छेको परीक्षा छुट्यो हेर्नुहोस् विद्यार्थीको। अब यस्ता अवस्था पनि हुँदो रहेछ। अब राजा महाराजा आउँदा पनि यही किसिमको तानाशाही थियो, यही किसिमको बाटो ब्लक गर्थ्यो। अनि के अरे श्री 7 सरकार हिजो जुन आए यिनले पनि त्यही व्यवहार गर्यो भने लोकतन्त्र र यो तपाईँको के भन्छ यो के अरे हिजोको पञ्चायती काल र तानाशाही व्यवस्थामा कुनै अन्तर त देखिन्न। त्यसले गर्दा यस्ता क्रियाकलापहरू भएका, यस्ता मानसिकता के अरे यो मानसिक रोगी भएका प्रधानमन्त्री यो देशमा फेला परेको छन्। त्यसले गर्दा यो मुलुक अब कतिसम्म चल्छन्, कसरी चलाउँछन्, अब त्यो हेर्नु त तपाईँ हामीले बाँकी छन्। म यति मात्रै अहिले कुरो राखेँ मैले।
धन्यवाद, धन्यवाद यहाँको चाहिँ फोन कलको लागि, टिप्पणीको लागि।
म सकेँ।
091410216मा पुनः हामी फोन कल लिन सक्ने स्थितिमा छ, एउटा फोन कल चाहिँ लिन सक्छौँ र फोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
यता धनपा 12बाट हरिभट्ट।
हजुर, धनगढी 12बाट यहाँको चाहिँ भनाइ के रहेको छ?
मेरो सर यो स्वस्थ मान्छेले मात्रै राष्ट्रलाई सही दिशामा लग्ने भए हुँदाखेरि प्रधानमन्त्री काहीँ अस्वस्थ मतलब त्यस्तो माइन्ड फेल भएको डाक्टरबाट के चेक गराएपछि केही उनलाई केही सन्चो हुन्थ्यो कि उहाँ त जताभावी टुङ्गा हालेर हिँड्दै हुनुहुन्छ, उल्टा उल्टा कुरा गरिराख्नु भएको छ। तब उहाँलाई के हो भने एकचोटि डाक्टरको सल्लाह लिएर कस्तो छ माइन्ड उहाँको, ठिक छ छैन भन्ने कुरा एकपल्ट जानकारी गराएर बोल्दा राम्रो हुन्थ्यो कि भन्ने मेरो प्रश्न हो सर। जय नेपाल।
हवस् हवस्, फोन कलको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। र पुस 27 गते हामी कार्यक्रमको अन्तमा छौँ। अब भने टेलिफोन कल लिन नसकिने स्थिति आएको छ। अन्तमा पुस 27 गते धनगढीमा पनि राष्ट्रिय एकता दिवस मनाउने भनेर चाहिँ एउटा समिति गठन भएको छ। त्यसको लागि पुस 27 गते बिहान 8 बजे धनगढी चौराहामा उक्त समारोहमा समाहित हुन चाहनुहुने व्यक्तिहरूलाई आउनको लागि आमन्त्रण पनि गरिएको छ। चौराहामा 8 बजे बिहान बाजागाजासहित नगर परिक्रमा गर्ने र त्यसपछि पार्क मोडमा समारोह चाहिँ गर्ने भनेर यो चाहिँ राष्ट्रिय एकता दिवस समारोह चाहिँ गठन भएको छ, जसको अगाडि राष्ट्रिय मठ मन्दिर समन्वय महासमिति, धार्मिक सङ्घ संस्था, बुद्धिजीवी एवं नागरिक समाज धनगढी कैलालीको अगुवाईमा यो चाहिँ कार्यक्रम हुने भएको छ। र यो समितिको संयोजकको रूपमा श्री 1008 स्वामी देवराजजी महाराज पनि रहनु भएको छ भन्ने कुराको म जानकारी गराउँदै आजको नागरिक सवालबाट बिदा माग्न चाहन्छु। नमस्कार, शुभ दिन।